सभापतिलाई खुसी र बेखुसी दुइटैका लागि यो गरिएको आन्दोलन होइन के, विधिको शासन र स्वच्छ सुनवाईको हकका लागि गरेको। सभापतिज्यूको कुरा के थियो भने यो राज्य व्यवस्था र केपी ओलीको सरकार रहन्जेलसम्म या लोकतन्त्र बाँच्दैन, विधिको शासन बाँच्दैन चाहिँ र नागरिकले दुःख पाउँछन्, त्यस दिनसम्म जहाँ जहाँबाट जो जो सकिन्छ त्यहाँबाट उठ्नुपर्छ। उहाँको उद्घोषै यही छ। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसमा पदको आकाङ्क्षी कोही पनि छैन। अब गर्नुहुन्छ के रहेछ साङ्गठनिक अपराध भनेको? अनि त्यसै त्यसै साङ्गठनिक अपराध भनिदिने कुन सङ्गठनमा उहाँ लाग्नुभयो? गोर्खा मिडिया नेटवर्क चाहिँ अपराध गर्ने सङ्गठन हो, जे पाए त्यही भनिदिने। नागरिकले रवि लामिछानेको विकल्प खोज भन्दैन। यो वैकल्पिक राजनीतिक शक्ति सिद्ध्याउने पुराना राजनीतिक दलहरू जो चाहिँ यी पञ्चायतबाट चाहिँ प्रभावित थिए यिनीहरूलाई मात्रै त्यो लाग्यो हो।
जे होस् 10 दिनदेखि सडकमै हुनुहुन्छ,
सडकमा पुर्याए हो,
सडकमा पुर्याए। जस्तो तपाईँहरूले के भन्नुभयो भने अदालतमा हाम्रा सभापतिमाथि दुर्व्यवहार भयो, हतियारधारी प्रहरी चाहिँ अदालतभित्र प्रवेश गर्यो, त्यो हामीलाई मान्य छैन भन्नुभयो। तर बिहानै प्रहरीले चाहिँ यो रास्वपा नेताहरूले के हाउगुजी फैलाएका हुन्, हाम्रो अस्तित्वमाथि प्रश्न उठाउने भन्यो। के हो यो विषय भन्नुहोस् त?
त्यो लाज पचेको भन्छ नि, त्यो पच्या हो। सीसीटिभी क्यामेरा हेरौँ न अदालतको, देखिन्छ त। अहिले त विज्ञान प्रविधि अलि माथि पुगेको छ। अदालतको इजलासमा बन्दुकधारी पुलिस छिर्यो भने त्यो बन्दुक जता पनि पड्कन सक्छ। न्यायाधीश असुरक्षित बनाउने, अदालत असुरक्षित बनाउने अनि न्याय सम्पादन कार्यमा असहयोग गर्ने राज्यले के यो के गर्न खोज्या भन्ने नागरिकको आवाज हो।
भनेपछि प्रहरी बन्दुकसहित अदालत गएकाले गर्दा अरू बाँकी 7 दिन थपिएको हो त? तपाईँहरूले त हाम्रा सभापति 6 दिनभन्दा बढी राख्न सक्ने कानुनी कुनै पनि आधार छैन सरकारलाई भन्नुहुन्थ्यो, तर 20 दिन हाराहारी त पुर्याइदियो सरकारले।
होइन, राख्न त 90 दिनसम्म राख्न पाउने कानुन छ, तर के का लागि? अनुसन्धान गर्नका लागि। अनि गर्छन् के? अनुसन्धान चाहिँ गर्दैनन्, अनुसन्धानको विषय छैन के। यहाँ अचम्म कुरा चाहिँ के छ भने सूर्य थापाको प्रतिवेदनले अनुसन्धान कार्य सक्यो भनौँ, 2 महिनामा सकिन 15 दिन थपिदिनु भनेको थियो, 15 दिन थप्दाखेरि अगाडि नै 10-12 दिनमै सके भनौँ, त्यही प्रतिवेदन कार्यान्वयन गर्न गएको होइन।
तर मुद्दाका चाङ त थपिएका थपिएै छन् त, सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणका विषयहरू आइरहेका छन्।
त्यही त, अब मुद्दा खोजेर लाउने हो कि भएको मुद्दा लाउने हो के? झुटा मुद्दा लाउने हो कि सच्चे मुद्दा लाउने हो? सम्पत्ति शुद्धिकरण भन्ने र भन्नेले आजसम्म 10 दिन भयो होइन, कुन चाहिँ सम्पत्ति अशुद्ध रहेछ रवि लामिछानेका नामको एउटा भन्दै भयो नि त। फलाना ठाउँको जग्गा हो नि किता नम्बर कति, फलाना ब्याङ्कको पैसा हो नि कुन ब्याङ्कको कति रुपियाँ, लगाएका हातका औँठी लाएको बोकेको मोबाइल भने कुन मोबाइलको दाम कति, के हो सम्पत्ति शुद्धिकरण भने?
सङ्गठित अपराधको बताइदिनुहोस् त, तपाईँको लामो स्ट्याटस पनि देखिरहेको थियौँ।
सङ्गठित अपराध भन्ने चिजको उत्पत्तिदेखि अन्त्यसम्मको इतिहास मैले मेरो फेसबुक वालमा पोस्ट गरेँ। त्यसमा मैले भारत चाहिँ पाकिस्तान, बङ्गलादेशदेखि लिएर अमेरिका, क्यानाडा लगायतका देशमा चाहिँ सङ्गठित अपराधको जन्म र कस्ता कस्ता फैसला भएर नेपालको सर्वोच्च अदालतले आजका दिनसम्म सङ्गठित अपराधमा के के फैसला गरेका छन् ती सबैको सार राखेको छु। तर कुनै पनि विषयमा यो प्रकृतिको विषयलाई सङ्गठित अपराधको परिभाषाभित्रै राखेन सम्मानित सर्वोच्च अदालतको व्याख्याले। अब मैले के भनौँ? मैले रवि लामिछानेज्यूलाई बचाउन भने हो कि कानुनको सत्य बोल्या हो भन्दा त कानुनको सत्य बोल्या हो। मैले मेरो फेसबुक स्ट्याटसमा लेखिएका कुराहरूलाई मेरो आफ्नो एउटा पनि शब्द लेखेको छैन। सबै सम्मानित सर्वोच्च अदालतको व्याख्याबाट मैले कपी एन्ड पेस्ट गरेर चाहिँ त्यो कम्पाइल गरेर मैले सार्वजनिक गरे हो। त्यसबाट तपाईँहरूले हेर्नुहोस् त, एकचोटि हेरिदिनु त के रहेछ साङ्गठनिक अपराध भनेको। अनि त्यसै त्यसै साङ्गठनिक अपराध भनिदिने कुन सङ्गठनमा उहाँ लाग्नुभयो? गोर्खा मिडिया नेटवर्क चाहिँ अपराध गर्ने सङ्गठन हो, जे पाए त्यही भनिदिने, नागरिक झुक्क्याउने, लोकतन्त्रको खिल्ली उडाउने, वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि झुटा मात्रै कुरा गरेर चाहिँ अनि चोखिने।
जस्तो तपाईँ त रवि निकट अथवा चाहिँ सभापतिसँग नजिक भएको र विशेष परिस्थितिमा कानुनी सल्लाह दिने अधिवक्ताका रूपमा लिइन्छ, के भन्नुहुन्छ? पछिल्लो समय भेट्दा के भन्नुभयो? तपाईँहरूले यो सडकमा गरेको आन्दोलनप्रति सभापति त्यति खुसी हुनुहुन्न अरे। चितवनमा तिमीहरूले म हुँदाखेरि देखेनौ के गरेकोसम्म भन्न भ्याउनु भयो अरे, के हो त्यही अनुसारले भएको हो संवाद?
सभापतिलाई खुसी र बेखुसी दुइटैका लागि यो गरिएको आन्दोलन होइन के, विधिको शासन र स्वच्छ सुनवाईको हकका लागि गरेको। सभापतिज्यूको कुरा के थियो भने यो राज्य व्यवस्था र केपी ओलीको सरकार रहन्जेलसम्म या लोकतन्त्र बाँच्दैन, विधिको शासन बाँच्दैन चाहिँ र नागरिकले दुःख पाउँछन्, त्यस दिनसम्म जहाँ जहाँबाट जो जो सकिन्छ त्यहाँबाट उठ्नुपर्छ, उहाँको उद्घोषै यही छ।
जस्तो तपाईँहरूले यत्रो 10 दिन सङ्घर्ष गर्दै गर्दा न नागरिक समाज, न राजनीतिक दल, न त जनताले नि अलिक प्रेसर महसुस गरेको छ। के छ यो कानुनी राज्यको कुरा गरिन्छ, यो खालका शान्तिपूर्ण आन्दोलनको दबाब के कस्तो रहन्छ?
होइन, त्यही त यो देशमा अब सडकमा टायरै बाल्नुपर्ने, यो गाडी यातायातै बन्द गर्नुपर्ने, पुलिसलाई ढुङ्गै हान्नुपर्ने, गोलीगट्ठै निकाल्नुपर्ने, अनि मात्रै चाहिँ त्यसले चाहिँ प्रभाव हुन्छ भने त भन्नु केही पनि छैन। शान्तिपूर्ण आन्दोलन र नागरिकको उपस्थितिलाई यो राज्यले अनदेख गर्छ भने यो विषय अब अन्तर्राष्ट्रियकरण हुन्छ। हेर्नुहोस्, आस्थाको बन्दीको रूपमा रवि लामिछानेलाई अब चाहिँ हामी चाहिँ सार्वजनिक गर्छौँ। उहाँमाथि लागेका मुद्दाहरूको औचित्य पुष्टि गर्नुपर्छ यो राज्यले। त्यसै भनिदिएर हुन्छ? सम्पत्ति शुद्धिकरण भनेको के, कुन चाहिँ कति सम्पत्ति उहाँले शुद्धिकरण गर्नुभयो? सम्पत्तिको स नभएकालाई सम्पत्ति शुद्धिकरण, अनि सहकारीको स नभएकालाई चाहिँ सहकारी ठगी, अनि कम्पनीमा संलग्न भएकालाई कम्पनीको क पनि उच्चारण नगर्ने, अनि चाहिँ यो कहाँबाट के भइराखेको छ?
उहाँ पूर्ण रूपमा निर्दोष भए बन्दी प्रत्यक्षीकरणको सुविधा उपभोग गर्ने तयारी छैन सर, त्यस्तो केही छैन तपाईँ?
अब जस्तै तपाईँहरूले
बन्दी प्रत्यक्षीकरण भनेको छुट्टै विषय हो। बन्दी प्रत्यक्षीकरणको विषयमा अहिले हामी जाँदैनौँ। बन्दी प्रत्यक्षीकरण किन जानु पर्यो? हामीले तथ्य प्रमाण कानुन इजलासमा पछार्ने हो, त्यो समय माग्या हो, बन्दी प्रत्यक्षीकरण माग्या होइन।
त्यसो भए 20 गतेसम्मै पर्खिनुहुन्छ, 20 गतेसम्म।
बुझाइदेऊ न, बुझाइदेऊ न अदालतमा फाइल। अनि हामीलाई थाहा छ नि यो देशको कानुन के हो, सम्मानित सर्वोच्च अदालतका यहाँभन्दा अगाडिका नजिर फैसला के हुन्, अन्तर्राष्ट्रिय अभ्यास के हो, विश्वमा यस्ता किसिमका विषयमा कस्ता मुद्दा फैसला भएका छन्, लिएर गएर पछार्छौँ नि, इजलासमा न्यायाधीशलाई देखाउँछौँ नि, आफ्नो बौद्धिकता प्रस्तुत गर्छौँ नि। दोषी देखियो भने त्यसका भोलिपल्ट गर न, तर आज यो नगर, यो नाटक नगर भने हो।
पछिल्लो समय जीबी राईले एउटा इमेल पठाएको र नयाँ नयाँ तथ्य खुलेको भन्ने कुरा पनि आइरहेछ बजारमा, के छ त्यसप्रति धारणा?
तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक होइन, त्यो इमेल झुटो रहेछ, कपोकल्पित रहेछ भन्ने। अनि हिजो त्यस्तै किसिमको समाचार सार्वजनिक हुँदाखेरि त थुना गएको थिए त पत्रकारहरू। आज त्यो झुटो हो भने त्यो सार्वजनिक गर्ने चाहिँ यो देशको सच्चा पत्रकार हुन्छ? एउटै विषयमा दुईटा कुरा किन?
होइन, प्रहरीले फ्याक होइन भन्यो भन्ने कुरा पनि आएको छ बाहिर।
कहिले अनुसन्धान गर्नु अरे? फेक होइन भने त्यसलाई प्रमाणको रूपमा लिनु नि त, किन नल्या?
अनुसन्धान सुरु गर्यो, जुन मिडियालाई त्यो इमेल पठाइयो त्यही मिडियाको कार्यालयमा प्रहरी गएर यो फ्याक होइन, अनुसन्धान गरिरहेका छौँ भन्यो भन्ने खबर पाएको।
सुन्नु न, के अनुसन्धान गरेको छ त भन्नु पर्यो होला नि त। आजसम्म, आज 10 दिन भयो, के चाहिँ अनुसन्धान गरे त? अनुसन्धान गरेर के चाहिँ एउटा चिज, मलाई दोवटा तिनवटा दसवटा भन्दिनँ, एउटा चिज के गरे भन्या ह भने थुन्या मात्रै भयो के? अब थुन्ने कस्तामा भन्दा मैले पटक पटक भने नि, भागी बेपत्ता हुने अवस्था भयो, दसी प्रमाण लोप गर्ने अवस्था हुने भयो, अनुसन्धान कार्यालयलाई सहयोग गरेन भने थुनेर अनुसन्धान गर्ने। अनि ती तिनवटा मध्ये कुन चाहिँ काम रवि लामिछानेले गरेनन् भन्ने कुरो चाहिँ यो राज्यले भन्छ भन्दा त छैन नि त। अनि यो जबरजस्ती होइन।
अब जीबी राई नेपाल नआए यो मुद्दा सेफ ल्यान्डिङ होला जस्तो लाग्छ तपाईँलाई?
अनि जीबी राई नआउन्जेलसम्म रवि लामिछाने थुनिदिइराख्नुपर्ने, थुनिनुपर्ने, यही हुन्छ न्याय? अनि यो गिरिबन्धु टी स्टेट खाने थुनिनु नपर्ने, यो देशका अरू 17वटा के अरे 25वटा तपाईँको बुढी गण्डकीदेखि लिएर चाहिँ विषयमा चाहिँ भएका मान्छे थुनिनु नपर्ने, टिकापुर घटनाको मान्छे थुनिनु नपर्ने, यिनीहरू अनुसन्धानै हुनु नपर्ने।
यो सुविधालाई चाहिँ हाम्रो रवि लामिछानेले चाहिँ किन लिएनन्, यो सुविधा के होला?
त्यो पत्रकारज्यूलाई त्यो सुविधा भन्ने भ्रम परेछ। त्यो गर्दा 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 घुस पनि अहिले अधिकार भने जस्तै भएको हो। त्यो सुविधा होइन, त्यो बैमानी हो। बिरामी नभई हस्पिटल बस्ने तिगडमबाजीहरू नै जस्तो रवि लामिछानेले गरिदिनु पर्थ्यो भन्नु हुँदैन हामीले। त्यो सुविधा होइन। रवि लामिछाने बिरामी हुनुभएको छैन, त्यही भएर हस्पिटल नजानु भएको।
जस्तो नि अधिवक्ताजी, अब मेरो एउटा प्रश्न हुन त तपाईँलाई रास्वपा निकट भनेर भनिन्छ। अब तपाईँहरू जस्तो कानुनको कार्यपालक, एउटा कानुन के हो र कसरी पालना गर्नुपर्छ भन्ने व्यक्ति चाहिँ पार्टी केन्द्रित भएर यसरी वकालत गर्दै गर्दाखेरि कस्तो म्यासेज जाला, कसरी? अब तपाईँले भन्ने एक किसिमको छ, यो काङ्ग्रेस एमाले निकट वकालत गर्नेहरू त्यही अनुसारले व्याख्या विश्लेषण गर्छन्। यो पार्टीगत भएर जनता पनि भ्रममा परे के भनिदिनु पर्यो। यो आफू निकट व्याख्या विश्लेषण गर्दा
निजामती कर्मचारीदेखि बाहेक र राज्यको सेवा सुविधा लिनेदेखि बाहेक सबै व्यक्ति कुनै पनि पार्टीमा आस्था राख्न पाउँछ। त्यसैले अधिवक्ता यज्ञमणि नेउपाने कुनै राजनीतिक पार्टीमा आस्था राख्न नपाउने कुरा भएन, ऊ एडभोकेट हो, अधिवक्ता हो भन्दैमा। तर मैले प्राप्त गरेको अख्तियारी र मलाई चाहिँ राज्यले दिएको कालो कोट कुनै पार्टीका तर्फमा बहस पैरवी गर्न अर्थात् कुनै विषयलाई भ्रमित बनाउनका लागि होइन। मैले सत्य जे हो, यथार्थ जे हो, कानुनको नियमको विधिको पद्धतिको आधारमा जे निस्कन्छ निष्कर्ष, त्यही निष्कर्ष बोल्ने हो र अरू कानुन व्यवसायीहरूले पनि त्यो गरे हुन्थ्यो भन्ने सदाशयता राखेको हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन बनाउँदैन नि। म भातृ सङ्गठनको सदस्य होइन।
अघोषित
घोषित अघोषित हो भने त्यो कहाँनिर छ त्यो सङ्गठन लिएर आउनु नि त।
होइन, अब घोषणै गरेको छैन त, अघोषित तपाईँ रास्वपा कर्मी पनि हो नि,
घोषित राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो के, त्यसमा चिन्तै नलिनु न। तर मैले बोल्ने कुराहरू चाहिँ कानुन विधि नियम पद्धति र स्थापित सर्वोच्च अदालतका मान्य सिद्धान्तभन्दा एक इन्ची दाहिने देब्रे तल माथि जाँदैन र जानु हुँदैन पो भने हो त।
अब जस्तै पार्टीका सन्दर्भमा चाहिँ नि रास्वपा सभापति पार्टीमा हिरासतमा रहँदै गर्दा यता नेतृत्व चाहिँ विहीन जस्तो, मियो नभए जस्तो, रानी बिनाको मौरी जस्तो हुनुभयो क्या तपाईँहरू।
त्यो आस्था छ।
को हो कार्यवाहक अध्यक्ष चुन्नै सक्नु भएन तपाईँहरू, नेतृत्व यी आन्दोलनै चाहिँ तपाईँको लपलपै भइरहेछ।
त्यो नसक्या होइन, छैन। अब गर्नुहुन्छ के? नागरिकले रवि लामिछानेको विकल्प खोज भन्दैन। यो वैकल्पिक राजनीतिक शक्ति सिद्ध्याउने पुराना राजनीतिक दलहरू जो चाहिँ यी पञ्चायतबाट चाहिँ प्रभावित थिए, यिनीहरूलाई मात्रै त्यो लाग्यो हो।
त्यही पनि कसैको रुलिङ, कसैको नेतृत्व, कसैको आदेश त मान्ने होला नि पार्टीमा त,
छ त हिजो बैठक डिपी सरको चाहिँ अध्यक्षतामा बस्यो, कसैले प्रश्न उठाएन। पद ठुलो कि यो देशको विकास उन्नति समृद्धि र विधिको शासन ठुलो भने
होइन? त्यसले कतै पार्टीमा प्रभाव नपारोस्, नेतृत्वमा आन्दोलनमा प्रभाव नपारोस् भन्ने कुरा हो
कहिले पनि पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी पद र प्रतिष्ठाका लागि होइन कि नागरिकको हक र अधिकारका लागि हो, राज्यको सुव्यवस्थाका लागि हो, विधिको शासन स्थापनाका लागि हो। त्यो मूल्य मान्यतालाई कोही बोकेर हिँड्छ भने त्यसलाई किन पद चाहियो? आज यज्ञमणि नेउपानेसँग कुनै पनि पद छैन। ल अब म उत्तिकै सक्रिय छु, बोलिरहेको छु।
तपाईँलाई त महामन्त्रीको आकाङ्क्षी पनि भनिन्छ नि त,
भने एक समय त।
आकाङ्क्षा राख्न त राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसके पछाडि आकाङ्क्षा राख्न नपाउने त भएन।
स्पष्ट भनिदिनुहोस् न, छ छैन मनमा केही?
तर त्यो मैले आफू निर्णय गर्ने कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले महाधिवेशनमा कहाँ देख्न चाहनुहुन्छ त्यो ठाउँमा गएर बस्ने हो।
त्यसैको सक्रियता पनि हो भन्छन् नि त यो अहिलेको।
राम्रैको सक्रियता रहेछ नि त त्यसो हो भने।